तेरो रिसले हुन्छ यहाँ? यहाँ हुन्छ तेरो रिसले? मैले कसरी फुटाएको ए यो?
मैले नगरेको काममा चाहिँ हजुरले मलाई आरोप चाहिँ किन लगाइसक्यो? मैले गरेको छुइनँ भन्दैछु।
Hello everyone, welcome back to my YouTube channel. साथीहरू, आज चाहिँ म मेरो छोरीलाई प्र्याङ्क गर्दैछु होइन। अनि त्यसपछि उसले यसमा राखेर थाहा, यसमा गऱ्यो भने त उसले थाहा पाउँछ नि त। सो म चाहिँ अब मेरो भाइको मोबाइल माग्छु होइन, मेरो दिदीको छोराको मोबाइल माग्छु। अनि उसमा चाहिँ अनि त्यो मोबाइलबाट चाहिँ म सुट गर्छु भिडियो सुट होइन। अनि यो मोबाइल चाहिँ म खेलाएर बसेँ जस्तै एक्टिङ गर्छु अनि म उसलाई प्र्याङ्क गर्छु क्या। अनि त्यसपछि हेरौँ उसको रियाक्सन। मेरो फर्स्ट प्र्याङ्क हो साथीहरू, कमी कमजोरी हुनसक्छ, यसको लागि अब कमी कमजोरी भयो भने चाहिँ मलाई माफ गरिदिनु होला। तर मेरो छोरीको तर्फबाट चाहिँ 100% हुन्छ, किनकि उसलाई त मैले रियलमा गर्ने हो नि त, उसलाई के थाहा त प्र्याङ्क गरेको भनेर होइन। यो फेक प्र्याङ्क होइन, रियल प्र्याङ्क म गर्दैछु साथीहरू, हेरेर इन्जोय गर्नु होला र हाम्रो प्र्याङ्क कस्तो हुँदो रहेछ है। म चाहिँ मोबाइल चलाएर बस्नु पऱ्यो के। नानी कहाँ छस् त? ढोका लगा त, ढोका लगा, ढोका लगा न, ढोका लगा त। यहाँ बस। यो बिगार कसले गर्यो?
मैले होइन,
कसले भन्नु होइन भनेर?
साँच्ची होइन।
अनि यत्रो यो प्वाले प्वाल प्वाले पछि कसरी भयो छोरी? यो प्वाले पछि कसरी भयो त? यो तैँले नगरेको हो भनेदेखि, तैँले नगरेको भएदेखि यो प्वाल प्वाल कसरी हुन्छ त? बाबुले गर्छ, मैले गर्छु यो? कसले गरेको भन् त?
मैले छोएको छैन नि त मम्मी।
जतिखेर पनि।
हजुरले मलाई यो नछु भनिसकेको थियो होइन?
अनि कसरी यत्रो प्वाल भयो त? यहाँ हेर्दै पुरी सबै झऱ्यो। मैले यो अहिले भर्खरै यहाँ मोबाइलमा पनि यहाँ क्यामेरा रेडी गरेर बसेको होइन। अब च्यालेन्ज भिडियो गर्ने, आमा छोरीको च्यालेन्ज भिडियो गर्ने, अनि युट्युबमा हाल्ने भनेर यत्रो सोचेको मैले। अनि पुरी निकालेर पुरी त सबै फुस फुसी प्लास्टिक जस्तो यहाँ यस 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 यस्तो भइरहेको छ। अनि यस्तो भएपछि नोक्सान भयो कि भएन भने त यो 500 रुपियाँ घाटा भयो त। मैले जम्मा 500 रुपियाँमा किनेको, 100को बेचेर थियो र यहाँ थला पऱ्यो बिरामी भएर। अनि त्यसपछि अनि यस्तो भयो।
होइन, मैले गरेको भए म हजुरलाई भन्थेँ। मैले नगरेको काममा चाहिँ हजुरले मलाई आरोप चाहिँ किन लगाइसकेको?
अनि मैले आरोप लगाएको होइन, यहाँ हेर अब यो कन्फर्म हो तैँले गरेको हो। लु तैँले गरेको होइन भनेदेखि यहाँ के प्रुफ छ त? गरेको होइन भने टाउकोमा हात नलगा हुँदैन, टाउकोमा हात लगाउनु। तैँले नगरेको भए यत्रो यहाँनिर कसरी हुन्छ त? म तँलाई नम्र तरिका सोधिरहेको छु है, त नझर्के, म तँलाई भनिदिइरहेको छु।
म झर्किएको छैन,
झर्किरहेको छिस् त, मलाई रिस नउठाउने फेरि। त टिप गर म जब जतिखेर पनि हुन्छ नि त्यहाँ बस। छोरी यस्तो काम गर्नु हुँदैन, उस्तो काम गर्नु हुँदैन भनेपछि त पेर्नु पर्दैन।
मैले गरेकै छैन क्या,
मलाई यस्तो घाटा यस्तो घाटा, यहाँ 300 रुपियाँ घाटा लाग्यो मलाई, 300 होइन 400 रुपियाँ घाटा लाग्यो।
मैले गरेको छुइनँ भन्दैछु।
त सिरान किन फालेको? यहाँ बस, यहाँ बस, यहाँ बस।
पहिला मलाई
सिरान किन फालेको? अब तँलाई रिस उठेको हो? मलाई डबल रिस उठ्यो, के गर्छस्?
मैले त्यो होइन, ट्रिपल मिस्टेक।
अलिकति हुँदैन मान्छेको उयो गरेपछि अलिकति उयो हुन्छ नि, सिरानी फ्याल्छ यार, रिस देखाउँछ मलाई। तेरो रिसले हुन्छ यहाँ? यहाँ हुन्छ तेरो रिसले? तेरो रिसले त केही पनि हुँदैन भाइ, बुझिस् नि? तेरो मम्मी हो म, मैले भनेको तैँले मान्नुपर्छ।
मैले के गरेको? मैले चाहिँ के गरेको त?
यो फुटाएको हो नि त, तैँले फुटाएको हो भन्न त।
मसँग प्रुफ पनि छ हजुरले फुटाइछु भनेर।
मैले कसरी फुटाएको ए यो?
हजुरले यो उता के भन्छ अरे पसलमा पुरी सकेर हजुरले पुरी अस्ति निकालिदिएको थियो।
यसरी कसले निकाल्छ यो? कसले निकाल्छ यसरी चाहिँ?
मैले त निकालेको छैन,
यसरी कसैले पनि निकाल्दैन।
मैले निकालेको छैन,
रिस नउठाए मलाई फेरि नै, तैँले नै निकालेको यो।
मैले निकालेको छैन, मैले निकालेको छैन।
लु होइन भनेदेखि यो के भन्छ, 20 पल्ट उठ्नुपर्छ न त। होइन भने चाहिँ, होइन भने 20।
ए।
तैँले सिरान चाहिँ किन फ्यालिस्?
फ्याल्नु मलाई।
किन फ्यालेको?
मैले किन रिस उठाएको?
किन रिस उठाएको? यो पुरी फुटेको भएर तैँले फुटेको भनेको मैले।
मैले फुटेको छैन, फुटेको छैन।
त चोखो बन्छेस्, त सीता होस्, रामको बुढी सीता होस् त। चोखो बन्नु खोजेको? आँखा नतार्ने मलाई, यत्रो यत्रो आँखा। आँखा तर्छेस्? त्यहाँनिर यत्रो यो। त के गर्नु लाग्यो?
भन्छ।
भाँडा किन देखाएको?
हजुरले एउटा गरिसकेको।
के?
पुरी फुटाएर हाल्छेको।
ए प्रभु, मैले पुरी फुटाएर हाल्छु त। नानी यहाँ आइज, यहाँ आइज, यहाँ आइज, यहाँ आइज, यहाँ आइज। के हो, पसिनै छ।
के भयो?
Camera, camera, prank. You got prank. The prank boys. के गरिस् 20 पल्ट? उठबस गरिस्। The prank boys. Prank. Prank. Prank video अब अपलोड हुन्छ युट्युबमा। केमा?
नगरिस् न।
यो त अपलोड हुन्छ युट्युबमा।
नगरिस् न क्या?
Prank. बेटा, ये तुमने नहीं किया? किया? किया रे?
होइन।
अब त अघि त सानो सानो आवाज दिएर ऐना, ऐना, ऐना गरिरहेको थियो साथीहरू है। अहिले यहाँ त पुरै मैले प्राङ्क भनिरहेको गरिरहेको चाहिँ के हो यस्तो पारा? लु यो माथि राख होइन। साथीहरू, मैले यसलाई प्राङ्क गरेँ, प्राङ्क पनि भयो अनि 20 पल्ट उठबस पनि गरेँ। बिचरा मेरो छोरी, यसले थाहा पाइन क्या, किनकि हाम्रो यो एउटा सानो मात्र मोबाइल छ होइन, यसले थाहा पाइन प्राङ्क गरेको भनेर। बिचरा कसरी थाहा हुन्छ, मोबाइल त यहाँ छ, कसरी प्राङ्क गर्छ भने। त्यही भएर यसलाई कुनै पनि आइडिया भएन। तिमीलाई कुनै पनि आइडिया भएन छोरो? हँ, भन न, साह्रो भन, सुनिँदैन होला तिम्रो।
अँ।
किन, कसरी भएन? म नहाँसिकन भनेको, हाँसेर भने। हँ? नहाँसिकन। अहिले साथीहरूलाई बाई भनिदियो। बाई। साथीहरू, तपाईँहरूलाई हाम्रो कस्तो लाग्यो प्राङ्क? मेरो छोरीले ल ल भनिदियो।
एकछिन, एकछिन, एकछिन। मेरो हुन्छ। गाइस, हजुरहरूलाई मैले मम्मीलाई प्राङ्क गरेको देख्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला।
म त पल्टाइहाल्छु, म थाहा पाइहाल्छु नि।
मम्मीलाई नै म प्राङ्क गर्नेवाला छु।
न म थाहा पाउँछु, किनकि तँलाई प्राङ्क तँ अघि किन हाँसिनस् भन्दाखेरि मैले मोबाइल लुकाएको थिएँ, त्यही भएर तैँले साँच्चीको भनेर सोचिस्।
थाहा नपाउने गरी म गर्छु। म पनि लुकाउँछु।
ती त म त्यही हेरिहाल्छु नि म।
त्यहाँ लुकाउँदिनँ।
अनि त्यसपछि चाहिँ मैले किन तैँले थाहा पाइनस् भन्दाखेरि मैले मोबाइल हातमा बोकेको थिएँ र मैले मोबाइल लुकाएको थिएँ होइन, तर म त थाहा पाउँछु नि त बेबी, हम तो थाहा पाता है तुम्हारा मम है ना हम।
त्यो होइन।
ओके साथीहरू, आजको लागि यति नै। तपाईँहरूलाई हाम्रो प्राङ्क भिडियो कस्तो लाग्यो? हाम्रो फर्स्ट प्राङ्क हो होइन। अब मेरो छोरीले चाहिँ भरपुर यस्तै हो, यो नेचुरली यस्तै छ होइन, किनकि उसलाई थाहै थिएन क्यामेरा त्यहाँ छ भन्ने कुरो। तर मेरो चाहिँ अलिकति केही कमी कमजोरी भयो भने यसको लागि माफ गरिदिनु होला। फेरि पनि राम्रो राम्रो भिडियोहरू लिएर आउँछौँ हामी। तबसम्मको लागि चाहिँ बाई साथीहरू।